जिम्मेवारी दिउँ भन्ने छ।
भनेको प्रधानमन्त्री शुशिला कार्कीले त्यो राजीनामा मागेको मन्त्रीहरूको जो दलमा संलग्न छन्, जस्तो बब्लु गुप्ताको पनि देखियो, उहाँ त त्यो सहमति हुँदाखेरि ढोका बाहिर भित्र गइरहनु भएको थियो रासोपा कार्यालयमा, होइन? उहाँहरूको राजीनामा मागेको कुरा सत्य होइन?
म तपाईँलाई यति भन्छु, जगदीश खरेलको राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेसम्म माग्नु भएको छैन।
जगदीश खरेलको राजीनामा नमागिएको भए कुन कुन मन्त्रीको राजीनामा मागिएको थियो त?
त्यो कुरा त सम्बन्धित मन्त्रीलाई सोध्नु पर्यो तपाईँले।
सम्बन्धित होइन, तपाईँ सरकारका प्रवक्ता हुनुहुन्छ, जवाब दिनुहोस्। पारदर्शिता भनेको तपाईँहरूबाट सिक्ने हो, सिकाउने तपाईँहरूले।
अब त्यसो भन्नु होइन, तपाईँले यति सम्झाएपछि त फेरि जवाफ मैले दिनैपर्छ। तपाईँलाई म भन्छु, मन्त्री परिषदको बैठक चलेको थियो, यो आधिकारिक कुरा भन्दैछु, सरकारको प्रवक्तालाई प्रश्न सोधेँ भनेपछि त जवाफ दिनैपर्छ मैले। मन्त्री परिषदको बैठक चलिरहेको थियो, सम्माननीय प्रधानमन्त्रीज्यूलाई अब धेरै मन्त्रीहरूलाई अप्ठ्यारो पनि पर्यो होला, राजनीतिमा जाउँ नजाउँ, चुनाव लडौँ नलडौँ भनिराख्दा त्यो महसुस कतै सम्माननीय प्रधानमन्त्रीले गर्नुभएको थियो होला। र प्रधानमन्त्रीज्यू आएर के भन्नुभयो भने, मान्य मन्त्रीज्यूहरू सबैलाई, मान्य मन्त्रीज्यूहरू तपाईँहरूलाई कसैलाई पनि राजनीतिमा जान मन लाग्यो, चुनाव लड्न मन लाग्यो भने फिल फ्री है, मबाट बन्देज छैन, मबाट अल्झन छैन, तपाईँहरूलाई नजानुस् भन्दिनँ, तपाईँहरूलाई चाहिँ नि मबाट त्यो हिसाबमा अल्झन हुँदैन, फ्री हुनुहुन्छ है, तपाईँले you're free to think भनेर उहाँले भन्नुभयो।